आफ्नै पसलमा काम गर्ने कामदारसँग प्रेम बसेपछि श्रीमतीले गरिन् श्रीमानको हत्या। लामो समय प्रेम गरेर 11 वर्ष अघि विवाह गरेकी श्रीमती आफैले सञ्चालन गरेको औषधि डिलरमा काम गर्ने कर्मचारीसँग नजिक भएको थाहा पाएपछि 33 वर्षीय देवी प्रसाद दुलालले ती कर्मचारीलाई कामबाट निकालिदिएका थिए। विराटनगर महानगरपालिका 10 मधुराममा औषधि पसल सञ्चालन गर्दै आएका दुलालको आफ्नै श्रीमतीले प्रेमसँग मिलेर ज्यान लिइन्। दुलालको उनकै बेडमा मृत्यु भएको अवस्थामा शव फेला परेको थियो। मधुराम औषधि पसल चलाएका दुलालको घर भने सुनसरीको इटरी उपमहानगरपालिका 12 खनारामा रहेको छ। उनको 2077 साल जेठ 4 गते राति हत्या भएको थियो। उनले मधुराम घर भाडामा लिएर देवी मा पाथिबारा फारम नाम दिएर औषधिको डिलर सञ्चालन गर्दै आएका थिए। 11 वर्ष अघि विवाह गरेकी श्रीमती 33 वर्षीय मिना श्रेष्ठ दुलालको आफ्नै पसलमा काम गर्ने सिराहाको लाहान नगरपालिका 11 घर भएका 21 वर्षीय ब्रह्मदेव शाहसँग प्रेम बस्यो। यो कुरा श्रीमानले थाहा पाए। घरभित्रकै कुरा भनेर उनले शाहलाई कामबाट निकालिदिए। श्रीमतीलाई पनि सजग गराए, तर श्रीमतीले आफ्नो प्रेममा बाधक बनेको महसुस गरेर प्रेमीसँग मिलेर श्रीमानकै ज्यान लिइन्। सो घटनामा अदालतले मिना र उनका प्रेमी शाहलाई जन्मकैदको फैसला गरेको छ। न्यायाधीश मनोज केसीको इजलासले दुवैजनालाई जन्मकैदको फैसला सुनाएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिएका छन्। उनका अनुसार बिहिबार आएको फैसला अनुसार मिना र ब्रह्मदेवले 25 वर्ष कैद सजाय भुक्तान गर्नुपर्ने रहेको छ। घटनामा सहयोग पुर्याएको आरोप लगाएका इटरीका 20 वर्षीय सोनकुमार शाहको सजाय निर्धारणका लागि पनि छुट्टै छुट्टै सुनवाई हुने सूचना अधिकारी बुढाथोकीले बताएका छन्। यस्तो थियो हत्याको योजना। शनिबार राति दुलालको घरमा औषधि व्यवसायी हरिमोहन श्रेष्ठ र धनबहादुर काफ्ले पुगेका थिए। साथी पुगेपछि दुलालले खानपिनको व्यवस्थापन गरी दुईजना राति करिब 9 बजे दुलालको डेराबाट निस्किएका थिए। मदिरा सेवन गरेका दुलालले कोठामा सुत्न गए। मिना र दुलाल एउटै कोठाको छुट्टा छुट्टै खाटमा सुत्छन्। श्रीमान सुत्न गएपछि ब्रह्मदेवलाई बोलाउँछिन्। न्युरो अस्पतालको फेसबुक फार्मेसी अगाडि मोटरसाइकल राखेर पैदल दुलालको डेरा पुगेका ब्रह्मदेव र सनुलाई सिँढीमा लुक्न लगाउँछिन्। आधा घण्टापछि मिनाले इसारा गर्दै ढोका खोल्छिन्। भित्र कोठामा दुलाल सुतिरहेको थिए। मदिराको नसामा सुतेका दुलालको घाँटीमा ब्रह्मदेवले डोरीले कसेर सोनुले उनको खुट्टा समात्छन्। त्यो बीचमा दुलालले प्रतिकार गर्न खोजेका छन्। प्रतिकार गर्दा उनको निधार झ्यालमा ठोकिएर चोट लागेको थियो भने घाँटीमा कसिएको डोरी चुडिएको थियो। दुईजनाले हत्या गरिरहँदा श्रीमती मिनाले पनि सघाइन्। सास चल्न बन्द भए पनि उनीहरूले ब्रह्मदेव र सोनुले छोड्दै छोडेनन्। पेट र शरीरका अन्य भागमा लात्तीले हानेका रहेछन्। हत्याको क्रममा सङ्घर्ष चल्दा दुलालले घाँटीमा गहिरो डाम बसेको थियो। डाम देखिएपछि छाप छोप्ने भन्दै मिनाले एकपटक पोडस पाउडर लगाइदिन्। 11 बजेदेखि करिब आधा घण्टाको प्रयासमा दुलालको ज्यान गएको थियो। तर हत्यापछि तीनजना 2 बजेसम्म सँगै बसे। 2 बजेपछि सोनु र ब्रह्मदेव निस्किएपछि मिनाले छिमेकी र बेदीप्रसादका साथीलाई फोन गरी श्रीमान अचेत छन् भन्दै बोलाइन्। एम्बुलेन्समा हालेर गोल्डेन अस्पताल ल्याएका थिए। अस्पतालले मृत घोषणा गरेपछि मिना रुन थालेकी थिइन्। प्रहरीका अनुसार 4 वर्ष अघिदेखि 5 महिना अघिसम्म ब्रह्मदेव दुलालको महादेवी पाथिबारा फारम काम गर्ने यो बीचमा दुलालकी श्रीमतीसँग ब्रह्मदेव हिमचिम बढेको थियो। श्रीमतीसँगको सम्बन्ध थाहा पाएका कारण श्रीमान श्रीमतीमा बेमेलो थियो। आफ्नो श्रीमानले गरेको व्यवहार मिनाले ब्रह्मदेवलाई सुनाउँथिन्। उनले मिनालाई सबक सिकाउने योजना रहेको बताउँदै थिइन्। ब्रह्मदेवले गत माघ विवाह गरेको थियो, तर मिनासँगको संवाद निरन्तर चलिरहेको थियो। शनिबार राति एउटा बेडमा श्रीमती, श्रीमान र 8 वर्षीय छोरा सुतेका थिए। दुलाल छुट्टै बेडमा सुतेका थिए। दुलालको घर सुनसरी खनार हो, तर करिब 6 वर्ष यता उनी विराटनगरमा बसेर महादेवी पाथिबारा फारम सञ्चालन गरिरहेका थिए। मिना श्रेष्ठसँग उनले 10 वर्ष अघि प्रेम विवाह गरेका थिए। उनका 8 वर्षीय छोरा रहेका छन्। उनीहरू वैदेशिक रोजगारीका लागि डेनमार्क पनि पुगेका थिए। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। यी दुई दाजुभाइहरू मिलेर कसैले सोच्नै नसक्ने हरकत। काठमाडौँको किर्तिपुर नगरपालिका 6 पाण्डेछापका दुईजना आफ्नै बुवाको हत्या आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा मृतकका छोरा 45 वर्षका शङ्कर महर्जन र 40 वर्षीय कृष्ण महर्जन छन्। कुटपिटबाट गम्भीर घाइते भएका नारायणको उपचारको क्रममा गए राति वीर अस्पतालमा मृत्यु भएको महानगरीय प्रहरीले बताएका छन्। छोराले कुटपिट गर्दा गम्भीर घाइते भएका हुन्छे नारायणको ट्रम सेन्टर काठमाडौँमा उपचारको क्रममा मृत्यु भएको थियो। उक्त खबर प्राप्त हुन साथ महानगरीय प्रहरी वृत्त किर्तिपुरबाट खटिएको प्रहरीले कुटपिटमा संलग्न उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्रहरीले 2 थान प्रेसर कुकर र मसाला पिस्ने लोहोरो बरामद गरेका छन्। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। उपत्यकामा अर्को दुःखदायी घटना। श्रीमान बाहिर गएको बेला श्रीमतीलाई घरमा। भरतपुरको नगरपटमा 22 वर्षीय महिलाको मृत्यु देहत्यागबाट नभई कुटपिटबाट हुन सक्ने आशंका गरी महानगरीय प्रहरी परिसर भक्तपुरमा छानबिनका लागि शुक्रबार उजुरी हालेको छ। मृतकका पतिसहित छरछिमेकीले प्रहरी परिसर भक्तपुरमा शुक्रबार दिउँसो उजुरी हालेका हुन्। चाकुनारायण नगरपालिका 6 नगरकोट शमशेर टोल बस्ने सूर्यमाया तामाङले देहत्याग गरेको प्रहरीले जनाएको थियो। उनले आफ्नै घरको जस्ताको छानोको फलाम बलोमा खादाको पासो घाँटीमा लगाई झुन्डिएर देहत्याग गरेको भक्तपुर प्रहरीले जनाएको थियो। तर उनका पतिसहितले देहत्यागबाट नभई आफ्नै परिवारका सदस्यहरूको कुटपिटबाट मृत्यु भएको हुन सक्ने भन्दै प्रहरीमा छानबिनका लागि उजुरी हालेका हुन्। स्थानीय अनिल तामाङले डोरी हाल्नै नसक्ने ठाउँमा डोरी हालेर देहत्याग गरेको भनी प्रहरीले जनाएको बताएको छ। अनुहार सुन्निएको, शरीरका विभिन्न भागमा निलडाम परेको लगायतका कारण देहत्याग नभई कुटपिटबाट हत्या भएको आशंका लागेको प्रहरीमा छानबिनका लागि उजुरी हालेको उनले बताएका छन्। मृतकका पतिले झुन्डिएको लास हेर्न पाएको थिएनन्। उनी घरबाट भरतपुर बजार पुगेका बेला उक्त घटना भएको थियो। पति पुग्दा लासको डोरी काटिसकेको अवस्था थियो। आफन्तका अनुसार मृतकको झगडा पतिका दिदीसँग भइरहेको थियो। त्यसबेला कुटपिट पनि हुन्थ्यो। प्रहरीले भन्ने घटनास्थलमा अनुसन्धान अधिकृत सहितको टोली खटी गई प्रारम्भिक अनुसन्धान कार्य भइसकेको र त्यसबाट देहत्याग भएको देखिएको जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान कार्य भइरहेको परिसर भक्तपुरका सूचना अधिकृत राजु पाण्डेले बताएका छन्। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। दाङमा दुईजना बुहारी मिलेर सिद्धाए आफ्नै सासूलाई सिद्धाउनुको कारण यस्तो रहेछ। दाङमा छिमेकीको सहयोग लिएर आफ्नै बुहारीले सासूको हत्या गरेकी छिन्। घोराई उपमहानगरपालिका वडा नम्बर 19 खानीगाउँ निवासी 23 वर्षीय बसन्ती घरतीले आफ्नै सासू 55 वर्षीय इन्द्रकुमारी घरतीलाई हत्या गरेकी हुन्। उनले छिमेकी 22 वर्षीय दुर्गा घरतीको सहयोगमा हत्या गरेको खुलेको जिल्ला प्रहरी कार्यालय दाङले बताएको छ। सासू र बुहारी बीच घरयासी विवाद भएको थियो। त्यसैको रिसिबीमा हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपनिरीक्षक मुकुन्द रिजालले बताउनु भएको छ। उनीहरूले काठको मुग्राले हिर्काएर अचेत अवस्थामा भएपछि दुवैजनाले बारीको ढिकबाट खोल्सामा खसालेर हत्या गरेको हुन सक्ने आएको प्रहरीको भनाइरहेको छ। सासू बुधबार छिमेकीको घरमा न्वारन खान गएको र रातिसम्म नफर्किएपछि खोज तलास गर्ने क्रममा बिहिबार बिहान सपेला परेको थियो। बुधबार मात्रै दाङका एक व्यक्तिले आफ्नै बुवाको घाँटी रेटी हत्या गरेका थिए। दिउँसो 12:45 बजेतिर शान्तिनगर गाउँपालिका वडा नम्बर 3 बेलडाँडा निवासी 20 वर्षीय गोपाल पुन मगरले आफ्नी 63 वर्षीय बुवा कर्णबहादुरलाई धारिलो हतियारले रेटेर हत्या गरेका हुन्। सपेला परेपछि प्रहरीले शङ्कास्पद देखेर उनीहरू दुईजनालाई पक्राउ गरेको थियो। पक्राउ परेका दुवैजनाले आफूले हत्या गरेको स्वीकार गरेको प्रहरीले बताएको छ। यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। तरकारी काट्ने चक्कुले घाँटी र मुखमा रेटेर हत्या गरेको प्रहरीले बताएको छ। नजिकैको धाराबाट पानी बोकेर ल्याउने क्रममा आँगनमै पुगेको बेला घाँटी रेटेको प्रहरीको भनाइरहेको छ। उनीहरूको पनि घरयासी विवादका कारण हत्या भएको खुलेको छ। दर्शकबिन यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद, नमस्कार। एमाले संसदले कन्डम लगाएर राति दुई पटक बलात्कार गरे शिक्षिका साईलाई। यसबारे पुरा जानकारी भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेकपा एमालेका नेता पूर्व मन्त्री तथा सांसद मोहन बानियामाथि बलात्कारको आरोप लागेको छ। नेकपा एमालेका समानुपातिक सांसद रहेका बानिया विरुद्ध जुम्लाकी एक शिक्षिकाले बलात्कारको आरोप लगाएकी हुन्। साई थर्की शिक्षिकाले नेपालगञ्जको अप्सरा होटलमा बानियाले आफूलाई दुई पटक बलात्कार गरेको आरोप लगाउँदै जिल्ला प्रहरी कार्यालय बाँकेमा सोमबार जाहेरी दिएकी छन्। जाहेरीमा माघ 19 गते राति होटलमा बसेका बेलामा बानियाले बलात्कार गरेको आरोपमा लगाइएको छ। आज प्रकाशित नेपाल समाचार पत्रले यो खबर प्रकाशन गरेको छ। शिक्षिका साई शुक्रबार नै जिल्ला प्रहरी कार्यालय बाँकेमा पुगेकी थिइन्। एकछिनपछि जाहेरी लिएर आउँछु भनेर निस्केकी साई त्यसपछि गएकी थिइन्। आइतबार प्रहरी अधिकारीलाई फोन गरेर जाहेरी लिएर आउँदैछु भनेकी साई सोमबार जाहेरी लिएर जिपरका पुगेकी हुन्। साईको जाहेरी दर्ता भइसकेको छैन। प्रहरीले घटनाका बारेमा अनुसन्धान थालेको छ। बाँके प्रहरी प्रवक्ता डीएसपी मधुसूदन नेउपानेले संसद बानिया विरुद्ध बलात्कारको जाहेरी परेको पुष्टि गर्दै भन्नुभयो, संसद बानिया विरुद्ध बलात्कारको जाहेरी परेको छ। हामी बुझ्दछौँ, मंगलबार यसबारेमा अरू प्रक्रिया अघि बढाउनुहोला। संसद बानिया र ती शिक्षिका बीचमा लेनदेनको विषय पनि रहेको बुझिएको छ। बानियाले 25 लाखको चेक दिएपछि खोसेर लगेको उनले बताएकी छिन्। त्यो रात दुई पटक कन्डम लगाएर बलात्कार गरेको उनको दाबी रहेको छ। महिलाको स्वास्थ्य जाँचको रिपोर्ट आउन बाँकी रहेको छ। दुई पटक बलात्कार, त्यो पनि कन्डम लगाएर भन्दा प्रहरी अधिकारी पनि आश्चर्यमा परेका छन्। महिलाले बताए अनुसार आफू माओवादी केन्द्र समर्थित शिक्षक संगठनको नेतृत्व रहेको र काठमाडौँमा आफूले रहेको भाषणबाट बानिया प्रभावित भएपछि चिनजान भएको थियो। संसद बानियाले फोन सम्पर्क गर्दा कल फरवर्ड गरिएकोले सम्पर्क हुन सकेन। प्रहरी अधिकृतसँग दिउँसो सम्पर्कमा आएका बानियाले महिलाले नभएको कुरा गरेको बताएको बुझिएको छ। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाईँ कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सनुहोला। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको पुरा समाचार। दुई स्थानीय तहमा सङ्कटकाल घोषणा। मोरुङको ग्रान्थ 1 खुनिया कट्टा र बुढीगङ्गामा फैलिएको बर्ड फ्लू रोग सङ्कटकाल घोषणा गरिएको छ। मन्त्री परिषदको बैठकले मोरुङका दुई स्थानीय तहमा सङ्कटकाल घोषणा गरेको हो। पशु सेवा विभागले माघ 16 गते उक्त क्षेत्रमा पालिएका कुखुराको नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको थियो।